डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
प्रचण्ड के भनिरहेका छन् भने मेरो चाहिँ यो बाध्यता हो पार्टीको नेतृत्वमा बस्ने, किनभने साथीहरूले नै तपाईँ बस्नुपर्छ भनेको हुनाले म बसिरहेको छु। किन मेरो चाहना त रिटायर भएर एउटा संस्मरण लेखेर बस्ने थियो, तर यसो गर्न मेरा साथीहरूले दिएका छैनन्। प्रचण्ड यसो भनिरहेका छन्। विचारका हिसाबले र व्यवहारका हिसाबले के प्रचण्डले भनेको कुरा सही हो? उनी सही भनिराखेका छन् यो कुरा भन्ने एउटा विषय आएको छ। बताइदिनुहोस् त प्रचण्ड के भन्दैछन् अहिले?
मैले लेख्दा ठुलो तर्क छ त्यसमा, किनभने अहिले माओवादी प्रचण्डलाई होइन, प्रचण्ड माओवादीलाई चाहिने जस्तो म देख्छु। किनभने उनको गतिशीलताले र उनको वर्चस्वले गर्दा माओवादीभित्र उनको विकल्प मैले देखाएको छैन। त्यो प्रचण्डका लागि होइन भन्ने हो भने त्यो अन्यथा हुँदैन, किन उनी त प्रधानमन्त्री भइसके। साधारण स्रोतले मलाई लाग्छ सबैभन्दा समृद्ध नेतामा उनी पर्छन्। उनी जहाँ जसरी पनि बाँकी जीवनयापन गर्न सक्ने अवस्थामा मैले लेख्दा पक्कै छन्। तर उनको अभावमा माओवादी जनहरूको के हुन्छ त्यो प्रश्न छैन र त्यो सङ्कटापन्न नै छ। यो हिसाबले उनले भनेको कुरा धेरै हदसम्म सत्यको नजिक हो,
प्रचण्डले जे भनेका छन् त्यो सत्य हो।
एकदमै नजिक हो त्यो।
विचारका हिसाबले उनी के भन्दैछन् भने जुन खालको दस्तावेज मैले लेख्दैछु त्यो दस्तावेज साथीहरूका बीचमा पुगेपछि उनीहरू गर्वका साथ नेतृत्व बदल्ने कुरा गरेर होइन, गर्वका साथ छाती चौडा पारेर गाउँ फर्किन्छन्। प्रचण्ड यसो भन्दै हुनुहुन्छ। अब आउने प्रचण्डको दस्तावेज, राजनीतिक दस्तावेज कस्तो हुन्छ होला तपाईँको विचार?
अनि त्यो त एउटा भ्रमजालको पुलिन्दा हुन्छ त्यो,
यो अर्को त्यो दस्तावेजले ठग्ने काम मात्रै गर्छ?
अनि त्यो अरू त हुनै सक्दैन, किनभने उनीहरूको त राजनीतिक कार्यदिशा चाहिँ स्वार्थ आधारित, भ्रम आधारित छ। त्यस्तो बेलामा अर्को एउटा अन्यल र एउटा भ्रमजालको पुलिन्दा बनाएर कार्यकर्तालाई गाउँ गाउँमा पठाउने, केपी ओलीप्रति एउटा आक्रामक रवैया, एमालेलाई प्रतिगामीको एउटा तारो बनाउने, काङ्ग्रेसको शेरबहादुरको अकर्मण्यताभित्र चाहिँ वामपन्थ देख्ने, किनभने त्यो हिसाबले त सबैभन्दा दक्षिणपन्थ त नेपालको राजनीतिमा शेरबहादुरको कित्ता हो नि त, त्यहाँ नै उनले चाहिँ वामपन्थ देखिराखेका छन्। किनभने प्रचण्ड चरम अवसरवादको राजनीति गर्छन्, उनको अवसरवादितालाई लेपन लगाउनेमा तुलनात्मक रूपमा नेपाली राजनीतिमा सबैभन्दा लाभदायक पात्र चाहिँ देउपा छन्। तर त्यसले नेपाली जनता र नेपाली क्रान्तिलाई त केही पनि दिन सक्दैन नि त। त्यति पनि इमान्दारिता नदेखाउनु भनेको त प्रचण्डको राजनीतिक रूपमा ठुलो बेइमानी हो नि त। यो सैद्धान्तिक विचलन मात्रै होइन। माओवादी र एमालेमा के फरक छ भनेदेखि एमाले चाहिँ राजनीतिक रूपमा स्खलित भएको समस्या मात्रै हो, माओवादी चाहिँ राजनीतिक रूपमा अपराधीकरणको समस्या हो। फेरि त्यहाँभित्र चन्दा फिरौती, कमाउदेखि हत्या, हिंसा, मोल तोल, यो त अपराधमा गएर पनि यो जस्तो उनीहरूको त त्यहाँभित्र यो एउटा रुखको गर्थे नि, के अरे त्यो तिब्बततिर निकासा गर्थे नि एउटा ठुलो काठ, रक्त चन्दनदेखि यावत कुराहरू थियो नि त त्यहाँ।
हत्या, हिंसा, अपहरण, रक्तचन्दन
रक्तचन्दनको कुरा थियो, त्यसपछि यो एउटा यो के कालीबहादुर खाम के भन्ने खालका आर्थिक आपराधिक कुराहरू थिए। यो खालको अब चन्दा फिरौतीमा त उनीहरू नाम चलेकै हुन्। त यो विधिबाट उनीहरूले त्यो राजनीतिलाई विकास गरेका थिए। त्यसलाई समेत हामीले हुन्छ किन भनिदिएका थियौँ भने उनीहरूले निकै नै मजबुत मुद्दाहरू उठाएका थिए। जस्तो जनजातिको प्रश्न थियो, मधेसको प्रश्न थियो, महिला सशक्तिकरणको प्रश्न थियो, सर्वहारा अधिनायकत्वको प्रश्न थियो, जनमुक्ति सेना गठनको प्रश्न थियो। ती त मामुली कुरा थिएनन् नि। त्यसले त नेपाली समाजमा एक खालको जागरण र एउटा गति ल्याइदिएको थियो नि त। तर त्यसले खोइ के हासिल भयो? अब उनीहरू के भन्छन् भने अहिले हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, समावेशिता ल्यायौँ, त यी के कम हुन् र भनेर भन्छन्। तर यहाँ के भयो भने समावेशिताको नाममा श्रीमतीहरू अगाडि बढाइयो, अनि मधेसीको नाममा विनोद चौधरीहरू अगाडि आए, जनजातिको नाममा उमेश श्रेष्ठहरू अगाडि आए। तात्विक रूपमा त चेपाङ त चेपाङै रह्यो, दलित त दलितै रह्यो।
र मुलुक आर्थिक रूपले टाटपल्टिने स्थिति पनि भयो।
अब अहिले त मुलुक त समाप्तिको कगारमा पुगिसक्यो, किनभने सङ्घीयताको नाममा जुन प्रणाली उनीहरूले लिएर आए, विश्व ब्याङ्कले नै भनिसक्यो कि अब अहिले यो एकदम महँगो व्यवस्था भयो, विश्व ब्याङ्कले नै भनिसक्यो।
अर्थ राजनीति टाटपल्टिने स्थिति आयो।
अब 49 जना मात्रै मन्त्री बनाउने प्रदेशमा भन्ने यिनीहरूको कुरा रहेछ। अहिले त्यो चाहिँ 79मा पुग्यो यो सङ्ख्या। र अहिले 8 बागमती प्रदेशको 8 मन्त्रालयलाई बाँडेर उनीहरूले 14 गराए। एउटा मन्त्रालय बराबर चाहिँ 1 अरबको खर्च आउँदो रहेछ प्रदेशको कुरा यो त। अब अहिले चाहिँ मन्त्रीहरूको लागि पूर्वाधारको व्यवस्था छैन, 18 करोडको गाडी किन्ने आदेश दिइसके राजेन्द्र पाण्डेले। अब यसलाई उनीहरूले सङ्घीयता भनेका छन्, सिंहदरबार गाउँ गाउँमा भनेका छन्। यसरी सिंहदरबार गाउँ गाउँमा पुग्छ त? अब यो चिजमा खबरदारी गर्ने काम पनि त सँगसँगै माओवादीको थियो नि त। यदि यी एजेन्डाहरू उसका थिए भने, यी एजेन्डा उसका थिए भने यसलाई बचाउने काम कसको त? तर यो त बदनामी नै भएर गयो नि त। यो बदनामी कसले लिने त? त्यसकारण यो रूपमा चाहिँ माओवादीले जे गरिराखेको छ यसलाई तिलस्मी रूपमा सैद्धान्तिकरण गरेर माओवादीको खेलोमेलो बरकरार राख्न सक्ने सौर कल्पना, दूरदर्शितापूर्ण एउटा प्रस्तुति कोसँग छ, कुन नेतृत्वसँग छ भन्दा त्यसको नाम प्रचण्ड हो। यसलाई माओवादी जनहरू भजाउन चाहन्छन् भोलि पनि। त्यसकारण त्यहाँ माओवादीमा प्रचण्डको अपरिहार्यता भएको। त्यसकारण मैले अघि भने यो अपरिहार्यता प्रचण्डका लागि होइन, यी मान्छेहरूका लागि अपरिहार्य छ यो। र यो चिज गाउँ गाउँमा लानुपर्ने छ। र उनीहरू अब प्रचण्डलाई भनिरहेको छ जनार्दनले, प्रचण्ड पद छोड्नु नै गल्ती हो। र लीलामणिले पनि भनिसके कि माओवादीमा एकजना मात्र नेता छ र त्यो प्रचण्ड हो, त्यहाँ कुनै अर्को नेता छैन। मतलब अझै 10 वर्ष त्यहाँ प्रचण्डको विकल्प बन्दैन। अब इभन नारायण काजीहरूले टाउको उठाउन पाउँदैनन्, सम्भव छैन। अब बहुपदीय सिस्टम पनि भयो त्यहाँ, भनेपछि अरू जो महत्त्वाकांक्षी व्यक्तिहरू थिए तिनीहरूलाई चाहिँ ती पदमा चाहिँ अड्काइरहने र एउटा एउटा हड्डी दिएर त्यहाँ अल्मलाइरहने यो खेल हुन्छ। 10 वर्षलाई माओवादी डन भयो।
भनेपछि अहिले प्रचण्डको नेतृत्व माओवादीमा बदलिने स्थिति छैन, विकल्प
अब बदल्ने त कल्पनै नगरौँ न।
यो एउटा पक्ष यो हो। यही यतिखेर अर्को के पनि उठेको छ भने फेरि केपी ओली र प्रचण्डलाई एकता गराउने एक्सर्साइजमा विशेषतः उत्तरको छिमेकी सक्रिय भइराखेको छ। यी दुईटा तिमीहरू मिल भन्ने कुरामा चिनिया भूमिकाले काम गरिराखेको छ। उनीहरूको त्यो कसरत चाहिँ अहिले पनि जारी छ भन्ने खालका सञ्चार माध्यममा समाचारहरू आएका छन्। यस्तो सम्भव छ कि यो प्रोपोगन्डा हो, मिडियाको गलत हल्ला हो?
होइन, राजनीतिमा असम्भव त केही पनि छैन, किनभने ठुलो प्रश्न भइसक्यो अहिले एमसिसीले गर्दा। अमेरिका प्रत्यक्ष यहाँ आयो भने त नेपालका वामहरूमाथि त ठुलो प्रश्नवाचक उत्पन्न हुन्छ र त्यसको जिम्मेवारी उनीहरूले नै वहन गर्नुपर्ने स्थिति आउँछ। यो सङ्गीनतालाई चिनिया पक्षले उभ्यायो भने त्यसलाई चाहिँ इग्नोर गरेर जान सम्भव हुँदैन। त्यस्तो बेलामा माधव कुमार नेपाललाई पनि समायोजन गर्नुपर्ने छ, किन माधव नेपाल पनि फस्दै फस्दै गएको स्थिति छ। त्यो प्रवृत्तिलाई पनि समायोजन गर्नुपर्नेछ। त्यसको बीच बचाउको वे आउट के हुनसक्छ त भन्दा फेरि वाम एकता नै त्यसको लागि एउटा तार्किक एउटा एजेन्डा हुनसक्छ। त्यो हिसाबले यो चिजलाई चाहिँ निषेध गर्न सकिँदैन, किनभने यस्तो हुन्छ भन्ने कल्पना हिजो पनि हामीहरूले गरेका थियौँ नि, तर उनीहरूले त्यो गरेर देखाए।
अब आज पनि कल्पना छैन कि ओली र प्रचण्ड एकै ठाउँ बस्न सक्छन्, यस्तो त कसैका कल्पनामा छैन।
यस छैन नि त
तर यस्तो यी विविध भूमिकाहरूले यो हुन सक्छ।
त्यो, किनभने जस्तो अहिले जटिल स्थिति भइसक्यो कि एमसिसी नगरी नछोड्नेमा अमेरिका पुगेको भन्ने देखियो। अब त्यो किन त भन्दा त त्यो त निश्चित रूपमा चाइनाको विरुद्धमा हो। अब हाम्रो विरुद्धमा जब अमेरिकी यहाँ आइसक्यो भने अनि तिमीहरू कसरी यो चिजलाई चाहिँ व्यवस्थापन गर्नेपट्टि जान्छौ, यसको नैतिक र सैद्धान्तिक राजनीतिक यसको तर्क के हो भन्ने प्रश्न उठायो भने त त्यो त गम्भीर प्रश्न बन्छ नि त। त्यो प्रश्नलाई यिनीहरूले चाहिँ इग्नोर गर्न सम्भव हुँदैन, त्यसलाई टाल्न सकिँदैन। किन चाइना ख्यालठट्टा होइन नि, खास गरी वामपन्थीहरूको लागि त्यो सामान्य विषय होइन त्यो। त्यसले एउटा नतिजा नल्याइकन चाहिँ छोड्दैन।
माओवादी जसरी महाधिवेशनमा केन्द्रित भएको छ, यही बेला यी एक्सर्साइजका कुराहरू पनि उठेका छन्। प्रचण्डले आफ्नो दस्तावेजमा यो कुरा राख्न सक्लान् पार्टीभित्र?
होइन, जे आफ्नो अनुकूलताको लागि त्यहाँ राख्नुपर्ने हुन्छ ती सबै प्रचण्डले राख्छन् र उनले सम्पूर्ण न्वारानदेखिको बल निकालेर सम्पूर्ण, त्यसमा त डिबेटको कुनै अर्थ छैन।
त्यो नै क्रान्ति हो पनि भन्छन्। यसबेला प्रचण्ड पथको चर्चा गरे जनार्दनले, के हो यो प्रचण्ड पथ भनेको तपाईँले बुझेको?
होइन, प्रचण्ड पथ भनेको एकल नेतृत्व हो, त्यति हो नि। प्रचण्ड पथ भनेको के हो त? एकल नेतृत्व, एउटै विचार, एउटै सिद्धान्त, एउटै दृष्टिकोण, एउटै आचरण, एउटै चरित्र, त्यो प्रचण्ड, त्यति त हो नि।
नेतृत्व केन्द्रीकरण
प्रचण्ड पथ भनेको त्यति हो।
भनेपछि जनार्दनले समग्रमा प्रचण्डलाई सर्वशक्तिशाली लिडर मानेर अघि बढ्नुपर्छ, त्यही भनेका हुन्।
होइन, त्यो बहाना गरेर म आफै उभिनुपर्छ, त्यति हो कुरा।
उनको जेमा दाबी छ नि पदमा, योग्य हुन् उनी तपाईँको दृष्टिमा?
होइन, अब
वरीयता मिल्छ?
वरीयताले त्यहाँ काम गरे जस्तो देखिँदैन, किनभने वरीयता त प्रचण्डभन्दा वरीयतामा माथि छन् नि त हरिबोल। अब नारायण काजीको पनि वरीयता होला, कृष्णबहादुर महराको पनि वरीयता होला, हामीले नचिनेका कति अब हाम्रो दिननाथ शर्मा नै छन्, त्यो वरीयताको कुरा छैन त्यहाँ। तर जनार्दनको म नाम सुन्छु त्यहाँ, किन हो थाहा छैन, त्यो नामले चाहिँ त्यहाँ काम गरिरहेछ।
यसपटक माओवादीहरूको यो महाधिवेशनको मुख्य चुनौती के हो? पार्टीभित्रको मुख्य चुनौती माओवादीहरूको तपाईँ के देख्नुहुन्छ?
कसरी ढाँट्ने भन्ने हो, कसरी ढाँट्ने भन्ने हो क्या, कसरी ढाँट्ने?
के बढी छलफल हुन्छ त्यहाँ? त्यो त प्रचण्डको चुनौती हो होइन?
माओवादी भनेकै प्रचण्ड होइन र के अर्को छ?
समग्र कार्यकर्ता पङ्क्तिको चुनौती कस्तो होला?
होइन, कार्यकर्तालाई त उनीहरू कार्यकर्तालाई चाहिँ
किनभने केही न केही विचारको छलफल त्यहाँ हुने, अरू पार्टीको महाधिवेशन भन्दा त्यहाँ केही न केही विचारको छलफल हुन्छ भन्ने आम आकलन त छ नि त मान्छेहरूको।
होइन, त्यो शैलीगत भिन्नता मात्रै हो। यिनीहरू तात्विक रूपमा एउटै मान्छे हुन्, तर शैली आफ्नै छ। म आफू युनिभर्सिटीको प्रोफेसर छु नि त, म जस्तै अर्को प्रोफेसरलाई यहाँ ल्याउनुहोस्, म जस्तै हुन्छ भन्ने छैन नि त। म जस्तै विश्लेषक कुनै अर्कोलाई उभ्याउँ, म जस्तै ऊ हुन्छ भन्ने कुरा केही छैन। त्यसकारण उनीहरूको चाहिँ यो प्रचण्डको चाहिँ जे प्रचण्डको केन्द्रमा चुनौती हो, स्थानीय तहको नेताको त्यही चुनौती हो। जे उसले यहाँ गर्छ त्यहाँ पनि उसले त्यही गर्नुपर्छ। स्रोत साधनको सङ्केन्द्रण, निर्वाचनको विजयको सुनिश्चितता, आफ्ना अनेक किसिमका हरकतहरूको वैधता, योभन्दा परतिर माओवादीमा कुनै चिज छैन। अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, यसमा एक किसिमको वाकपटुता, यसमा एक किसिमको सैद्धान्तिक लेपन। प्रचण्डका 15 दिनका अन्तरालका स्पिचहरू नै अगाडि ल्याएर हेरौँ न हामी, त्यहाँ काहीँ पनि उनले खोट उभ्याउँदैनन्, त्यो पूर्णत सैद्धान्तिक कोणबाट गइराखेको हुन्छ, तर व्यवहारमा त्यस्तो खालको कुनै पनि कुरा देखा पर्दैन। सेयर मार्केटको कुरा भने पनि, केपीको प्रतिगमनको कुरा भने पनि, शेरबहादुरसँग एकताको कुरा गरे पनि र माधव नेपालको एमाले तोडको कुरा गरे पनि त्यहाँ कहाँ छ सिद्धान्त छ त्यहाँ? ल कहाँनिर छ ल भन्नु त,
प्रचण्ड र शेरबहादुरको घाँटी जोडाइमा त कुनै पनि सिद्धान्तले काम गर्दैन, तर उनी त्यसलाई क्रान्तिकारी कदम हो भनिरहेछन्, यो त प्रतिगमन विरुद्धको विजय हो भनिरहेछन्, ताली पड्काउने पड्काइरहेछन्।
अनि कहाँ के छ त्यहाँ? अनि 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 सम्पूर्ण रूपमा म विजयी बनिरहेको छु। हिजो पनि उनी भनिरहेको थिए, हाम्रो 2.5-2.5 वर्षको चाहिँ सहमति थियो, एक टर्म अध्यक्ष, एक टर्म प्रधानमन्त्री, यस्तो त कहीँ पनि विचार सिद्धान्त आइरहेको छैन। भनेपछि केपी ओलीसँगको झगडा के हो त? पद मात्रै हो नि। क्लियर कट भन्नु पऱ्यो नि त, मैले के गल्ती गरेँ, मैले केही गल्ती नै गरेको छैन भन्ने कुरा जोड्दै गल्ती के गरेँ भने उनले 2.5 वर्षको कुरा किन छोडे? केपी ओलीसँग भनेको छ कि मैले केपी ओलीलाई चिन्न गल्ती गरेँ, अनि गल्ती उनी गर्ने, अनि त्यसको घानमा चाहिँ आम जनता पर्ने, माओवादी कार्यकर्ता पर्नुपर्ने, त्यस्तो कारण त्यस्तो
माओवादी र जनता होइन, न्यायालय सुरक्षा निकाय सबै पारिसके भन्ने आरोप त प्रचण्डमाथि लागिरहेछ नि अहिले।
होइन। त्यसलाई त उनले आफ्नो विजयको रूपमा व्याख्या गर्छन् नि त बाबु। त्यसलाई त ऊ हेर, प्रतिक्रियावादी अदालतको हालत हेर, प्रतिक्रियावादी सेनाको हालत हेर, रुक्मान्तकोसँगको हिसाब अब गरिन्छ, त्यहाँ जान्छ नि त विषय त। त्यो त प्रकारान्तरले उनीहरूकै तर्कलाई बल दिने कुरा हुन्छ। त्यो हामीलाई चाहियो चाहिँ के भने नेपाली जनता भन्नेले नै चाहिँ यसबाट के पाए त? यसको लागि उद्योग खोल्नु पर्यो, यसको लागि अनुशासन आउनु पर्यो, यसको लागि वरीयता र योग्यता क्रम हुनु पर्यो, त्यो चाहिन्छ।
त्यसपछि मात्रै छाती फुलाएर भन्न सकिन्छ कि ल हेर माओवादीको गिफ्ट, त्यसपछि भन्न सकिन्छ नि त। जस्तो लोड सेडिङ, जसले जति भने पनि यो त गिफ्ट माओवादीको हो नि त, यो त प्रचण्डकै हो क्या यो हो। यस खालका चाहिँ केही कुराहरू आए भने अनि त्यसको लागि चाहिँ प्रचण्डलाई अनि माओवादी कार्यकर्ताहरूले चाहिँ छाती फुलाउन सक्ने अवस्था गाउँ गाउँमा बन्छ। त्यो चाहिँ पुग्यो।
जस्तो कुलमानका लागि छाती फुलाइरहेछन् मान्छे होइन, साझा रूपमा आम रूपमा साझा व्यक्तित्व बन्न पुगे माओवादीका पार्टी सदस्य कुलमान।
अब अनि अब यो ठ्याक्कै यो गरेको माओवादीले हो, तर मानक स्थापित भयो त कुलमानको नि। अब केपी ओलीले यही घोडा चढेर अगाडि बढेको भएदेखि कुलमानमाथिको स्वामित्व त एमालेको पनि हुन्थ्यो नि त। तर यति पनि बुझेन नि त केपी ओली प्रवृत्तिले।
ठिक छ डाक्टर साहब, यहाँ विषय जे होस् योग्य र सक्षम पात्रलाई अगाडि बढाइदिँदाखेरि प्राप्त गर्ने राजनीतिक र त्यसको जनताले प्राप्त गर्ने बेनिफिट र राजनीतिक दलले प्राप्त गर्ने बेनिफिटको कुरा कुलमानलाई हेर भन्ने एउटा प्रतीकको रूपमा उनले उभ्याउन सकिने भइयो, त्यो आफ्नो ठाउँमा छ। यो रचनात्मक पाटो पनि डाक्टर साहबले राखिदिनु भयो, किन यो अरूलाई पनि फेरि फेरि अरू पनि त्यसो गर भन्ने अपेक्षा नहो तपाईँको त्यो अनुरोध आग्रह जे भए पनि। तर डाक्टर साहब जे परिस्थिति तयार भएको छ यसमा प्रचण्डले पटक पटक, एकचोटि होइन धेरै पटक एउटै कुरो भनिराखेका छन्, यो एमसिसीका कारणले गठबन्धन तोडिँदैन, यो एमसिसीका कारणले गठबन्धन तोडिँदैन भन्ने सुँगा रटाई उनी जो भनिराखेका छन्, यदि चिनिया भूमिका सही हो भने त उनको सुँगा रटाइले त काम दिन्छ जस्तो देखिँदैन।
होइन, सही गलतमा त हामी आएकै छैनौँ नि। चिनिया भूमिका आफै संदिग्ध छ, हामी त्यहाँ छौँ अहिले आएर, किनभने उत्तरतिरका सबै नाका अरूले बन्द गरिदिरहेछ।
मानौ दुईटा पार्टी फेरि एक गराउने एक्सर्साइज उनीहरूको हो र त्यसमा एउटा खालको परिस्थिति बन्यो भने त प्रचण्ड जे भनिराखेका छन् त्यो गठबन्धन हिँड्ने स्थिति त रहेन नि त, कि हिँड्छ त्यति गर्दा पनि गठबन्धन
होइन, त्यो गठबन्धनकै विरुद्धमा त्यो हो नि त। यो त खेल त पावरको हो, गठबन्धन रहँदै त पावर विन्यास त बदलिँदैन।
बदलिँदैन।
अनि पावर विन्यास
तर प्रचण्ड चाहिँ गठबन्धन तोडिँदैन एमसिसीका कारणले भनिराखेका छन्।
त्यसैले त यो त अहिले नै चिनियाहरू सफलै भइहाले भन्ने पनि त हाम्रो तर्क छैन नि त। चिनियाहरूको विषय आइराखेको छ भने यसको स्पेस कहाँ हो भन्नेमा हामीले अलिकति डिबेट गरेको मात्रै त हो। मेरै चाहिँ कुरा के भने एज ए होल उत्तरवर्ती सिमाना त मैले जम्मै घुमेर आएँ नि त, सबै नाकाहरू त अहिले बन्द छन्, जसले गर्दा नेपालीहरूले अझ थप चाहिँ पीडा बेहोर्नु परिराखेको छ। चीनले त नेपालीहरूलाई दिनुपर्ने पहिलो राहत त यहाँ हो नि त, गठबन्धन होइन। उसले त इभन भ्याक्सिनमा पनि उसले कन्जेस्याइ गर्यो, त्यसपछि केपी ओली आचु आचु भयो नि त। अहिले बरु उसले बढी भ्याक्सिन दियो, अनि के आधारमा उसले ओली र प्रचण्डलाई मिलाउँछ त? त्यसको सामाजिक र भौतिक आधार खोइ त छैन नि त। तर प्रश्न आइहाल्यो भने यहाँ एउटा स्पेस देखिन्छ मात्रै हामीले भनेको छ, गठबन्धन बनिहाल्छ त कहाँ भनेको छ र? हामीले भनेको छैन।
यो गठबन्धन तोडिँदैन भन्नु र प्रचण्डले भन्नुका पछाडि काहीँ न काहीँ एमसिसी अब गठबन्धनको एउटा घाँटीको हड्डी हो यो एमसिसी भन्ने कुरा त स्पष्टै बुझ्न सकिन्छ, प्रचण्डका अभिव्यक्तिले पनि त्यो बुझ्न सकिन्छ। अब यो गठबन्धन कसरी अगाडि जान्छ होला, राजनीति कसरी अगाडि जान्छ होला डाक्टर साहब?
होइन, अब राजनीति त
परिस्थिति पेचिलो आयो भन्ने त यिनै सञ्चार माध्यमका सामग्रीलाई हेर्ने हो भनेर नेताका अभिव्यक्तिलाई हेर्ने हो भने पनि बुझिन्छ, घाँटीमा हड्डी पसिसक्यो, निकास कसरी त अब?
होइन, उनीहरू अब यसैलाई हाउसमा लैजाने, चुनाव खर्चको प्रपञ्च गर्ने र कुनै व्हिप जारी नगर्ने र सांसदहरूलाई किनबेच हुन पनि दिने, पास भइहाल्यो भने भइहाल्यो, भइहालेन भने भइहालेनमा छन् भन्ने म सुन्छु। किनभने एमसिसी नो भन्ने व्हिप जारी गर्ने, यस भन्ने व्हिप जारी गर्ने अवस्थामा यिनीहरू कोही पनि छैनन्। त्यस्तो बेलामा अब संसद त आखिरी सार्वभौम हो। यही कुरा 76 को 5लाई अपव्याख्या गरेर परमादेश गराए उनीहरूले,
अब किनबेचको धन्दा गरेर मतदान हुन्छ त्यहाँ,
त्यतातिर समेत पनि उनीहरू सोच्दैछन् भनेर म सुन्छु। तर direct MCC yes MCC no भन्न सक्ने अवस्थामा त प्रचण्ड पनि छैनन्, कोही पनि छैन। र उनले अनेक किसिमको भ्रमजाल त्यहाँ खडा गरिरहेछन्, किनभने यो एमसिसी भन्ने इन्टायरली गरेकै प्रचण्डले र माओवादीले हो। अब हामी यसैमा चाहिँ यो कसले गरेको भन्नेतिर नगइकन
अनि त्यसमा यो कसले गरेको भन्ने त कुरै आएन। यो डाक्टर साहबले धेरैचोटि भन्नुभयो, बाबुरामले भनिसके यो मैले प्रधानमन्त्री हुँदा ड्राफ्ट गर्ने मै हुँ भनेर बाबुरामले भनेपछि यसमा अब शङ्का छैन। तर खालि जान्छ कसरी विषय गठबन्धन भन्ने कुरा?
होइन, त्यही त यो चाहिँ अब उनीहरू यो चाहिँ हाउसमै पनि प्रविष्ट नगराई नहुने खालको स्थिति छ यहाँ। त्यस्तो बेलामा के गर्ने त भन्दा सांसदहरूलाई स्वतन्त्र छोडिदिने फुक्का। सांसदहरूले आफूलाई किनबेच गरेर पैसा अलिकति, किन उनीहरूको कार्यवधि पनि सिद्धिसक्यो, जति मन्त्री भए भए, बाँकीले त के पाए त 5 वर्षमा। मुख्य कुरा चाहिँ स्थायित्वको पक्षमा नेपाली जनताले मतदान गरेका थिए, न स्थायित्व भयो न समृद्धि आयो, भनेपछि भाँडमा गएन यो संसद। त्यसो भने हामी पनि दुई पैसा कमाउँछौँ भन्नेमा पनि उनीहरू छन् भन्ने सुनिन्छ। त्यसो भने एमसिसीमा किनबेच गरेर एक आध करोड एक आध करोड सङ्कलन गरेर चुनावमा जाओसम्म पनि छुट दिने पट्टि उनीहरू छन् अरे भन्ने सुनिँदैछ।
यो त झन् डरलाग्दो कुरा हो।
यस यतातिर विषय गयो।
प्रचण्ड के भनिरहेका छन् भने मेरो चाहिँ यो बाध्यता हो पार्टीको नेतृत्वमा बस्ने, किनभने साथीहरूले नै तपाईँ बस्नुपर्छ भनेको हुनाले म बसिरहेको छु। किन मेरो चाहना त रिटायर भएर एउटा संस्मरण लेखेर बस्ने थियो, तर यसो गर्न मेरा साथीहरूले दिएका छैनन्। प्रचण्ड यसो भनिरहेका छन्। विचारका हिसाबले र व्यवहारका हिसाबले के प्रचण्डले भनेको कुरा सही हो? उनी सही भनिराखेका छन् यो कुरा भन्ने एउटा विषय आएको छ। बताइदिनुहोस् त प्रचण्ड के भन्दैछन् अहिले?
मैले देख्दा ठुलो तर्क छ त्यसमा, किनभने अहिले माओवादी प्रचण्डलाई होइन, प्रचण्ड माओवादीलाई चाहिने जस्तो म देख्छु। किनभने उनको गतिशीलताले र उनको वर्चस्वले गर्दा माओवादीभित्र उनको विकल्प मैले देखाएको छैन। त्यो प्रचण्डका लागि होइन भन्ने हो भने त्यो अन्यथा हुँदैन, किन उनी त प्रधानमन्त्री भइसके। साधारण स्रोतले मलाई लाग्छ सबैभन्दा समृद्ध नेतामा उनी पर्छन्। उनी जहाँ जसरी पनि बाँकी जीवनयापन गर्न सक्ने अवस्थामा मैले देख्दा पक्कै छन्। तर उनको अभावमा माओवादी जनहरूको के हुन्छ त्यो प्रश्न छैन र त्यो सङ्कटापन्न नै छ। यो हिसाबले उनले भनेको कुरा धेरै हदसम्म सत्यको नजिक हो,
प्रचण्डले जे भनेका छन् त्यो सत्य हो।
एकदमै नजिक हो त्यो।
विचारका हिसाबले उनी के भन्दैछन् भने जुन खालको दस्तावेज मैले लेख्दैछु त्यो दस्तावेज साथीहरूका बीचमा पुगेपछि उनीहरू गर्वका साथ नेतृत्व बदल्ने कुरा गरेर होइन, गर्वका साथ छाती चौडा पारेर गाउँ फर्किन्छन्। प्रचण्ड यसो भन्दै हुनुहुन्छ। अब आउने प्रचण्डको दस्तावेज, राजनीतिक दस्तावेज कस्तो हुन्छ होला तपाईँको विचार?
अनि त्यो त एउटा भ्रमजालको पुलिन्दा हुन्छ त्यो,
यो अर्को त्यो दस्तावेजले ठग्ने काम मात्रै गर्छ?
अनि त्यो अरू त हुनै सक्दैन, किनभने उनीहरूको त राजनीतिक कार्यदेशा चाहिँ स्वार्थ आधारित, भ्रम आधारित छ। त्यस्तो बेलामा अर्को एउटा अन्यल र एउटा भ्रमजालको पुलिन्दा बनाएर कार्यकर्तालाई गाउँ गाउँमा पठाउने, केपी ओलीप्रति एउटा आक्रामक रवैया, एमालेलाई प्रतिगामीको एउटा तारो बनाउने, काङ्ग्रेसको शेरबहादुरको अकर्मण्यताभित्र चाहिँ वामपन्थ देख्ने, किनभने त्यो हिसाबले त सबैभन्दा दक्षिणपन्थ त नेपालको राजनीतिमा शेरबहादुरको कित्ता हो नि त, त्यहाँ नै उनले चाहिँ वामपन्थ देखिराखेका छन्। किनभने प्रचण्ड चरम अवसरवादको राजनीति गर्छन्, उनको अवसरवादितालाई लेपन लगाउनेमा तुलनात्मक रूपमा नेपाली राजनीतिमा सबैभन्दा लाभदायक पात्र चाहिँ देउपा छन्। तर त्यसले नेपाली जनता र नेपाली क्रान्तिलाई त केही पनि दिन सक्दैन नि त। त्यति पनि इमान्दारिता नदेखाउनु भनेको त प्रचण्डको राजनीतिक रूपमा ठुलो बेइमानी हो नि त। यो सैद्धान्तिक विचलन मात्रै होइन। माओवादी र एमालेमा के फरक छ भनेदेखि एमाले चाहिँ राजनीतिक रूपमा स्खलित भएको समस्या मात्रै हो, माओवादी चाहिँ राजनीतिक रूपमा अपराधीकरणको समस्या हो। फेरि त्यहाँभित्र चन्दा फिरौती, कमाउदेखि हत्या, हिंसा, मोल तोल, यो त अपराधमा गएर पनि यो जस्तो उनीहरूको त त्यहाँभित्र यो एउटा रुखको गर्थे नि, के अरे त्यो तिब्बततिर निकासा गर्थे नि एउटा ठुलो काठ, रक्त चन्दनदेखि यावत कुराहरू थियो नि त त्यहाँ।
हत्या, हिंसा, अपहरण, रक्तचन्दन।
रक्तचन्दनको कुरा थियो, त्यसपछि यो एउटा यो के कालीबहादुर खाम के भन्ने खालका आर्थिक आपराधिक कुराहरू थिए। यो खालको अब चन्दा फिरौतीमा त उनीहरू नाम चलेकै हुन्। त यो विधिबाट उनीहरूले त्यो राजनीतिलाई विकास गरेका थिए। त्यसलाई समेत हामीले हुन्छ किन भनिदिएका थियौँ भने उनीहरूले निकै नै मजबुत मुद्दाहरू उठाएका थिए। जस्तो जनजातिको प्रश्न थियो, मधेसको प्रश्न थियो, महिला सशक्तिकरणको प्रश्न थियो, सर्वहारा अधिनायकत्वको प्रश्न थियो, जनमुक्ति सेना गठनको प्रश्न थियो। ती त मामुली कुरा थिएनन् नि। त्यसले त नेपाली समाजमा एक खालको जागरण र एउटा गति ल्याइदिएको थियो नि त। तर त्यसले खोइ के हासिल भयो? अब उनीहरू के भन्छन् भने अहिले हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, समावेशिता ल्याउँ त यी के कम हुन् र भनेर भन्छन्। तर यहाँ के हो भने समावेशिताको नाममा श्रीमतीहरू अगाडि बढाइयो, अनि मधेसीको नाममा विनोद चौधरीहरू अगाडि आए, जनजातिको नाममा उमेश श्रेष्ठहरू अगाडि आए। तात्विक रूपमा त चेपाङ त चेपाङै रह्यो, दलित त दलितै रह्यो।
र मुलुक आर्थिक रूपले टाटपल्टिने स्थिति पनि भयो,
अब अहिले त मुलुक त समाप्तिको कगारमा पुगिसक्यो, किनभने सङ्घीयताको नाममा जुन प्रणाली उनीहरूले लिएर आए, विश्व ब्याङ्कले नै भनिसक्यो कि अब अहिले यो एकदम महँगो व्यवस्था भयो, विश्व ब्याङ्कले नै भनिसक्यो।
अर्थ राजनीति टाटपल्टिने स्थिति आयो।
अब 49 जना मात्रै मन्त्री बनाउने प्रदेशमा भन्ने यिनीहरूको कुरा रहेछ। अहिले त्यो चाहिँ 79मा पुग्यो यो सङ्ख्या। र अहिले बागमती प्रदेशको 8 मन्त्रालयलाई बाँडेर उनीहरूले 14 गराए। एउटा मन्त्रालय बराबर चाहिँ 1 अरबको खर्च आउँदो रहेछ प्रदेशको कुरा यो त। अब अहिले चाहिँ मन्त्रीहरूको लागि पूर्वाधारको व्यवस्था छैन, 18 करोडको गाडी किन्ने आदेश दिइसके राजेन्द्र पाण्डेले। अब यसलाई उनीहरूले सङ्घीयता भनेका छन्, सिंहदरबार गाउँ गाउँमा भनेका छन्। यसरी सिंहदरबार गाउँ गाउँमा पुग्छ त? अब यो चिजमा खबरदारी गर्ने काम पनि त सँगसँगै माओवादीको थियो नि त। यदि यी एजेन्डाहरू उसका थिए भने, यी एजेन्डा उसका थिए भने यसलाई बचाउने काम कसको त? तर यो त बदनामी नै भएर गयो नि त। यो बदनामी कसले लिने त? त्यसकारण यो रूपमा चाहिँ माओवादीले जे गरिराखेको छ यसलाई तिलस्मी रूपमा सैद्धान्तिकरण गरेर माओवादीको खेलोमेलो बरकरार राख्न सक्ने सर कल्पना, दूरदर्शितापूर्ण एउटा प्रस्तुति कोसँग छ, कुन नेतृत्वसँग छ भन्दा त्यसको नाम प्रचण्ड हो। यसलाई माओवादी जनहरू भजाउन चाहन्छन् भोलि पनि। त्यसकारण त्यहाँ माओवादीमा प्रचण्डको अपरिहार्यता भएको। त्यसकारण मैले अघि भने यो अपरिहार्यता प्रचण्डका लागि होइन, यी मान्छेहरूका लागि अपरिहार्य छ यो। र यो चिज गाउँ गाउँमा लानुपर्ने छ। र उनीहरू अब प्रचण्डलाई भनिरहेको छ जनार्दनले, प्रचण्ड पद छोड्नु नै गल्ती हो। र लीलामणिले पनि भनिसके कि माओवादीमा एकजना मात्र नेता छ र त्यो प्रचण्ड हो, त्यहाँ कुनै अर्को नेता छैन। मतलब अझै 10 वर्ष त्यहाँ प्रचण्डको विकल्प बन्दैन। अब इभन नारायण काजीहरूले टाउको उठाउन पाउँदैनन्, सम्भव छैन। अब बहुपदीय सिस्टम पनि भयो त्यहाँ, भनेपछि अरू जो महत्त्वाकांक्षी व्यक्तिहरू थिए तिनीहरूलाई चाहिँ ती पदमा चाहिँ अड्काइरहने र एउटा एउटा हड्डी दिएर त्यहाँ अल्मलाइरहने यो खेल हुन्छ। 10 वर्षलाई माओवादी डन भयो।
भनेपछि अहिले प्रचण्डको नेतृत्व माओवादीमा बदलिने स्थिति छैन, विकल्प
अब बदल्ने त कल्पनै नगरौँ न।
यो एउटा पक्ष यो हो। यही यतिखेर अर्को के पनि उठेको छ भने फेरि केपी ओली र प्रचण्डलाई एकता गराउने एक्सर्साइजमा विशेषतः उत्तरको छिमेकी सक्रिय भइराखेको छ। यी दुईटा तिमीहरू मिल भन्ने कुरामा चिनिया भूमिकाले काम गरिराखेको छ। उनीहरूको त्यो कसरत चाहिँ अहिले पनि जारी छ भन्ने खालका सञ्चार माध्यममा समाचारहरू आएका छन्। यस्तो सम्भव छ कि यो प्रोपोगन्डा हो, मिडियाको गलत हल्ला हो?
होइन, राजनीतिमा असम्भव त केही पनि छैन, किनभने ठुलो प्रश्न भइसक्यो अहिले एमसिसीले गर्दा। अमेरिका प्रत्यक्ष यहाँ आयो भने त नेपालका वामहरूमाथि त ठुलो प्रश्नवाचक उत्पन्न हुन्छ र त्यसको जिम्मेवारी उनीहरूले नै वहन गर्नुपर्ने स्थिति आउँछ। यो सङ्गीनतालाई चिनिया पक्षले उभ्यायो भने त्यसलाई चाहिँ इग्नोर गरेर जान सम्भव हुँदैन। त्यस्तो बेलामा माधव कुमार नेपाललाई पनि समायोजन गर्नुपर्नेछ, किन माधव नेपाल पनि फस्दै फस्दै गएको स्थिति छ। त्यो प्रवृत्तिलाई पनि समायोजन गर्नुपर्नेछ। त्यसको बीच बचाउको वे आउट के हुनसक्छ त भन्दा फेरि वाम एकता नै त्यसको लागि एउटा तार्किक एउटा एजेन्डा हुनसक्छ। त्यो हिसाबले यो चिजलाई चाहिँ निषेध गर्न सकिँदैन, किनभने यस्तो हुन्छ भन्ने कल्पना हिजो पनि हामीहरूले गरेका थियौँ नि, तर उनीहरूले त्यो गरेर देखाए।
अब आज पनि कल्पना छैन कि ओली र प्रचण्ड एकै ठाउँ बस्न सक्छन्, यस्तो त कसैका कल्पनामा छैन।
यस छैन नि त
तर यस्तो यी विविध भूमिकाहरूले यो हुन सक्छ।
त्यो, किनभने जस्तो अहिले जटिल स्थिति भइसक्यो कि एमसिसी नगरी नछोड्नेमा अमेरिका पुगेको भन्ने देखियो। अब त्यो किन त भन्दा त त्यो त निश्चित रूपमा चाइनाको विरुद्धमा हो। अब हाम्रो विरुद्धमा जब अमेरिकी यहाँ आइसक्यो भने अनि तिमीहरू कसरी यो चिजलाई चाहिँ व्यवस्थापन गर्नेपट्टि जान्छौ, यसको नैतिक र सैद्धान्तिक राजनीतिक यसको तर्क के हो भन्ने प्रश्न उठाए भने त त्यो त गम्भीर प्रश्न बन्छ नि त। त्यो प्रश्नलाई यिनीहरूले चाहिँ इग्नोर गर्न सम्भव हुँदैन, त्यसलाई टाल्न सकिँदैन। किन चाइना खालचट्टा होइन नि, खास गरी वामपन्थीहरूको लागि त्यो सामान्य विषय होइन। त्यसले एउटा नतिजा नल्याइकन चाहिँ छोड्दैन
माओवादी जसरी महाधिवेशनमा केन्द्रित भएको छ, यही बेला यी एक्सर्साइजका कुराहरू पनि उठेका छन्। प्रचण्डले आफ्नो दस्तावेजमा यो कुरा राख्न सक्लान् पार्टीभित्र?
होइन। जे आफ्नो अनुकूलताको लागि त्यहाँ राख्नुपर्ने हुन्छ ती सबै प्रचण्डले राख्छन् र उनले सम्पूर्ण न्वारानदेखिको बल निकालेर सम्पूर्ण, त्यसमा त डिबेटको कुनै अर्थ छैन।
त्यो नै क्रान्ति हो पनि भन्छन्। यसबेला प्रचण्ड पथको चर्चा गरे जनार्दनले, के हो यो प्रचण्ड पथ भनेको तपाईँले बुझेको?
होइन, प्रचण्ड पथ भनेको एकल नेतृत्व त्यति हो नि। प्रचण्ड पथ भनेको के हो त? एकल नेतृत्व, एउटै विचार, एउटै सिद्धान्त, एउटै दृष्टिकोण, एउटै आचरण, एउटै चरित्र, त्यो प्रचण्ड, त्यति त हो नि।
नेतृत्व केन्द्रीकरण
प्रचण्ड पथ भनेको त्यति हो
भनेपछि जनार्दनले समग्रमा प्रचण्डलाई सर्वशक्तिशाली लिडर मानेर अघि बढ्नुपर्छ, त्यही भनेका हुन्।
होइन। त्यो बहाना गरेर म आफै उभिनुपर्छ, त्यति हो कुरा।
उनको जेमा दाबी छ नि पदमा, योग्य हुन् उनी तपाईँको दृष्टिमा?
होइन, अब
वरीयता मिल्छ?
वरीयताले त्यहाँ काम गरे जस्तो देखिँदैन, किनभने वरीयता त प्रचण्डभन्दा वरीयतामा माथि छन् नि त हरिबोल। अब नारायण काजीको पनि वरीयता होला, कृष्णबहादुर महराको पनि वरीयता होला, हामीले नचिनेका कति अब हाम्रो दिननाथ शर्मा नै छन्, त्यो वरीयताको कुरा छैन त्यहाँ। तर जनार्दनको म नाम सुन्छु त्यहाँ, किन हो थाहा छैन, त्यो नामले चाहिँ त्यहाँ काम गरिरहेछ।
यसपटक माओवादीहरूको यो महाधिवेशनको मुख्य चुनौती के हो? पार्टीभित्रको मुख्य चुनौती माओवादीहरूको तपाईँ के देख्नुहुन्छ?
कसरी ढाँट्ने भन्ने हो, कसरी ढाँट्ने भन्ने हो क्या, कसरी ढाँट्ने?
के बढी छलफल हुन्छ त्यहाँ? त्यो त प्रचण्डको चुनौती हो होइन?
माओवादी भनेकै प्रचण्ड होइन र के अर्को छ?
समग्र कार्यकर्ता पङ्क्तिको चुनौती कस्तो होला?
होइन, कार्यकर्तालाई त उनीहरू कार्यकर्तालाई चाहिँ
किनभने केही न केही विचारको छलफल त्यहाँ हुने, अरू पार्टीको महाधिवेशन भन्दा त्यहाँ केही न केही विचारको छलफल हुन्छ भन्ने आम आकलन त छ नि त मान्छेहरूको।
होइन, त्यो शैलीगत भिन्नता मात्रै हो। यिनीहरू तात्विक रूपमा एउटै मान्छे हुन्, तर शैली आफ्नै छ। म आफू युनिभर्सिटीको प्रोफेसर छु नि त, म जस्तै अर्को प्रोफेसरलाई यहाँ ल्याउनुहोस्, म जस्तै हुन्छ भन्ने छैन नि त। म जस्तै विश्लेषक कुनै अर्कोलाई उभ्याउँ, म जस्तै ऊ हुन्छ भन्ने कुरा केही छैन। त्यसकारण उनीहरूको चाहिँ यो प्रचण्डको चाहिँ जे प्रचण्डको केन्द्रमा चुनौती हो, स्थानीय तहको नेताको त्यही चुनौती हो। जे उसले यहाँ गर्छ त्यहाँ पनि उसले त्यही गर्नुपर्छ। स्रोत साधनको सङ्केन्द्रण, निर्वाचनको विजयको सुनिश्चितता, आफ्ना अनेक किसिमका हरकतहरूको वैधता, योभन्दा परतिर माओवादीमा कुनै चिज छैन। अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, यसमा एक किसिमको वाकपटुता, यसमा एक किसिमको सैद्धान्तिक लेपन। प्रचण्डका 15 दिनका अन्तरालका स्पिचहरू नै अगाडि ल्याएर हेरौँ न हामी, त्यहाँ काहीँ पनि उनले खोट उभ्याउँदैनन्। त्यो पूर्णत सैद्धान्तिक कोणबाट गइराखेको हुन्छ, तर व्यवहारमा त्यस्तो खालको कुनै पनि कुरा देखा पर्दैन। सेयर मार्केटको कुरा भने पनि, केपीको प्रतिगमनको कुरा भने पनि, शेरबहादुरसँग एकताको कुरा गरे पनि र माधव नेपालको एमाले तोडको कुरा गरे पनि त्यहाँ कहाँ छ सिद्धान्त छ त्यहाँ? ल कहाँनिर छ ल भन्नु त,
प्रचण्ड र शेरबहादुरको घाँटी जोडाइमा त कुनै पनि सिद्धान्तले काम गर्दैन, तर उनी त्यसलाई क्रान्तिकारी कदम हो भनिरहेछन्, यो त प्रतिगमन विरुद्धको विजय हो भनिरहेछन्, ताली पड्काउने पड्काइरहेछन्।
अनि कहाँ के छ त्यहाँ? अनि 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 सम्पूर्ण रूपमा म विजयी बनिरहेको छु। हिजो पनि उनी भनिरहेको थिए, हाम्रो 2.5-2.5 वर्षको चाहिँ सहमति थियो, एक टर्म अध्यक्ष, एक टर्म प्रधानमन्त्री, यस्तो त कहीँ पनि विचार सिद्धान्त आइरहेको छैन। भनेपछि केपी ओलीसँगको झगडा के हो त? पद मात्रै हो नि। क्लियर कट भन्नु पऱ्यो नि त, मैले के गल्ती गरेँ, मैले केही गल्ती नै गरेको छैन भन्ने कुरा जोड्दै गल्ती के गरेँ भने उनले 2.5 वर्षको कुरा किन छोडे? केपी ओलीसँग भनेको छ कि मैले केपी ओलीलाई चिन्न गल्ती गरेँ, अनि गल्ती उनी गर्ने, अनि त्यसको घानमा चाहिँ आम जनता पर्ने, माओवादी कार्यकर्ता पर्नुपर्ने, त्यस्तो कारण त्यस्तो
माओवादी र जनता होइन, न्यायालय सुरक्षा निकाय सबै पारिसके भन्ने आरोप त प्रचण्डमाथि लागिरहेछ नि अहिले।
होइन। त्यसलाई त उनले आफ्नो विजयको रूपमा व्याख्या गर्छन् नि त बाबु। त्यसलाई त ऊ हेर, प्रतिक्रियावादी अदालतको हालत हेर, प्रतिक्रियावादी सेनाको हालत हेर, रुकमान्तकोसँगको हिसाब अब गरिन्छ, त्यहाँ जान्छ नि त विषय त। त्यो त प्रकारान्तरले उनीहरूकै तर्कलाई बल दिने कुरा हुन्छ। त्यो हामीलाई चाहियो चाहिँ के भने नेपाली जनता भन्नेले नै चाहिँ यसबाट के पाए त? यसको लागि उद्योग खुल्नु पर्यो, यसको लागि अनुशासन आउनु पर्यो, यसको लागि वरीयता र योग्यता क्रम हुनु पर्यो, त्यो चाहिन्छ। त्यसपछि मात्रै छाती फुलाएर भन्न सकिन्छ कि ल हेर माओवादीको गिफ्ट, त्यसपछि भन्न सकिन्छ नि त। जस्तो लोड सेडिङ, जसले जति भने पनि यो त गिफ्ट माओवादीको हो नि त, यो त प्रचण्डकै हो क्या यो हो। यस खालका चाहिँ केही कुराहरू आए भने अनि त्यसको लागि चाहिँ प्रचण्डलाई अनि माओवादी कार्यकर्ताहरूले चाहिँ छाती फुलाउन सक्ने अवस्था गाउँ गाउँमा बन्छ। त्यो चाहिँ पुँजी।
जस्तो कुलमानका लागि छाती फुलाइरहेछन् मान्छे होइन, साझा रूपमा आम रूपमा साझा व्यक्तित्व बन्न पुगे माओवादीका पार्टी सदस्य कुलमान।
अब अनि अब यो ठ्याक्कै यो गरेको माओवादीले हो, तर मानक स्थापित भयो त कुलमानको नि। अब केपी ओलीले यही घोडा चढेर अगाडि बढेको भएदेखि कुलमानमाथिको स्वामित्व त एमालेको पनि हुन्थ्यो नि त। तर यति पनि बुझेन नि त केपी ओली प्रवृत्तिले।
ठिक छ डाक्टर साहब, यहाँ विषय जे होस् योग्य र सक्षम पात्रलाई अगाडि बढाइदिँदाखेरि प्राप्त गर्ने राजनीतिक र त्यसको जनताले प्राप्त गर्ने बेनिफिट र राजनीतिक दलले प्राप्त गर्ने बेनिफिटको कुरा कुलमानलाई हेर भन्ने एउटा प्रतीकको रूपमा उनले उभ्याउन सकिने भइयो, त्यो आफ्नो ठाउँमा छ। यो रचनात्मक पाटो पनि डाक्टर साहबले राखिदिनु भयो, किन यो अरूलाई पनि फेरि फेरि अरू पनि त्यसो गर भन्ने अपेक्षा नहो तपाईँको त्यो अनुरोध आग्रह जे भए पनि। तर डाक्टर साहब जे परिस्थिति तयार भएको छ यसमा प्रचण्डले पटक पटक, एकचोटि होइन धेरै पटक एउटै कुरो भनिराखेका छन्, यो एमसिसीका कारणले गठबन्धन तोडिँदैन, यो एमसिसीका कारणले गठबन्धन तोडिँदैन भन्ने सुँगा रटाई उनी जो भनिराखेका छन्, यदि चिनिया भूमिका सही हो भने त उनको सुँगा रटाइले त काम दिन्छ जस्तो देखिँदैन।
होइन, सही गलतमा त हामी आएकै छैनौँ नि। चिनिया भूमिका आफै संदिग्ध छ, हामी त्यहाँ छौँ अहिले आएर, किनभने उत्तरतिरका सबै नाका अरूले बन्द गरिदिरहेछ।
मानौँ दुईटा पार्टी फेरि एक गराउने एक्सर्साइज उनीहरूको हो र त्यसमा एउटा खालको परिस्थिति बन्यो भने त प्रचण्ड जे भनिराखेका छन् त्यो गठबन्धन हिँड्ने स्थिति त रहेन नि त, कि हिँड्छ त्यति गर्दा पनि गठबन्धन
होइन, त्यो गठबन्धनकै विरुद्धमा त्यो हो नि त। यो त खेल त पावरको हो, गठबन्धन रहँदै त पावर विन्यास त बदलिँदैन।
बदलिँदैन।
अनि पावर विन्यास
तर प्रचण्ड चाहिँ गठबन्धन तोडिँदैन एमसिसीका कारणले भनिराखेका छन्।
त्यसैले त यो त अहिले नै चिनियाहरू सफलै भइहाले भन्ने पनि त हाम्रो तर्क छैन नि त। चिनियाहरूको विषय आइराखेको छ भने यसको स्पेस कहाँ हो भन्नेमा हामीले अलिकति डिबेट गरेको मात्रै त हो। मेरै चाहिँ कुरा के भने एज ए होल उत्तरवर्ती सिमाना त मैले जम्मै घुमेर आएँ नि त, सबै नाकाहरू त अहिले बन्द छन्, जसले गर्दा नेपालीहरूले अझ थप चाहिँ पीडा बेहोर्नु परिराखेको छ। चिनले त नेपालीहरूलाई दिनुपर्ने पहिलो राहत त यहाँ हो नि त, गठबन्धन होइन। उसले त इभन भ्याक्सिनमा पनि उसले कन्जेस्याङ गर्यो, त्यसपछि केपी ओली आचु आचु भयो नि त। अहिले बरु उसले बढी भ्याक्सिन दियो, अनि के आधारमा उसले ओली र प्रचण्डलाई मिलाउँछ त? त्यसको सामाजिक र भौतिक आधार खोइ त छैन नि त। तर प्रश्न आइहाल्यो भने यहाँ एउटा स्पेस देखिन्छ मात्रै हामीले भनेको छ, गठबन्धन बनिहाल्छ त कहाँ भनेको छ र? हामीले भनेको छैन।
यो गठबन्धन तोडिँदैन भन्नु र प्रचण्डले भन्नुका पछाडि काहीँ न काहीँ एमसिसी अब गठबन्धनको एउटा घाँटीको हड्डी हो यो एमसिसी भन्ने कुरा त स्पष्टै बुझ्न सकिन्छ, प्रचण्डका अभिव्यक्तिले पनि त्यो बुझ्न सकिन्छ। अब यो गठबन्धन कसरी अगाडि जान्छ होला, राजनीति कसरी अगाडि जान्छ होला डाक्टर साहब?
होइन, अब राजनीति त
परिस्थिति पेचिलो आयो भन्ने त यिनै सञ्चार माध्यमका सामग्रीलाई हेर्ने हो भनेर नेताका अभिव्यक्तिलाई हेर्ने हो भने पनि बुझिन्छ। घाँटीमा हड्डी पसिसक्यो, निकास कसरी त अब?
होइन, उनीहरू अब यसैलाई हाउसमा लैजाने, चुनाव खर्चको प्रपञ्च गर्ने र कुनै व्हिप जारी नगर्ने र सांसदहरूलाई किनबेच हुन पनि दिने, पास भइहाल्यो भने भइहाल्यो, भइहालेन भने भइहालेनमा छन् भन्ने म सुन्छु। किनभने एमसिसी नो भन्ने व्हिप जारी गर्ने, यस भन्ने व्हिप जारी गर्ने अवस्थामा यिनीहरू कोही पनि छैनन्। त्यस्तो बेलामा अब संसद त आखिरी सार्वभौम हो। यही कुरा 76 को 5 लाई अपव्याख्या गरेर परमादेश गराए उनीहरूले।
अब किनबेचको धन्दा गरेर मतदान हुन्छ त्यहाँ?
त्यतातिर समेत पनि उनीहरू सोच्दैछन् भनेर म सुन्छु। तर direct MCC yes MCC no भन्न सक्ने अवस्थामा त प्रचण्ड पनि छैनन्, कोही पनि छैन। र उनले अनेक किसिमको भ्रमजाल त्यहाँ खडा गरिरहेछन्, किनभने यो एमसीसी भन्ने इन्टायरली गरेकै प्रचण्डले र माओवादीले हो। अब हामी यसैमा चाहिँ यो कसले गरेको भन्नेतिर नगइकन
अनि त्यसमा यो कसले गरेको भन्ने त कुरै आएन। यो डाक्टर साहबले धेरैचोटि भन्नुभयो, बाबुरामले भनिसके यो मैले प्रधानमन्त्री हुँदा ड्राफ्ट गर्ने मै हुँ भनेर बाबुरामले भनेपछि यसमा अब शङ्का छैन। तर खालि जान्छ कसरी विषय गठबन्धन भन्ने कुरा।
होइन, त्यही त यो चाहिँ अब उनीहरू यो चाहिँ हाउसमै पनि प्रविष्ट नगराई नहुने खालको स्थिति छ यहाँ। त्यस्तो बेलामा के गर्ने त भन्दा सांसदहरूलाई स्वतन्त्र छोडिदिने फुक्का। सांसदहरूले आफूलाई किनबेच गरेर पैसा अलिकति, किन उनीहरूको कार्यवधि पनि सिद्धिसक्यो, जति मन्त्री भए भए, बाँकीले त के पाए त 5 वर्षमा। मुख्य कुरा चाहिँ स्थायित्वको पक्षमा नेपाली जनताले मतदान गरेका थिए, न स्थायित्व भयो न समृद्धि आयो, भनेपछि भाँडमा गएन यो संसद। त्यसो भने हामी पनि दुई पैसा कमाउँछौँ भन्नेमा पनि उनीहरू छन् भन्ने सुनिन्छ। त्यसो भने एमसिसीमा किनबेच गरेर एकाध करोड एकाध करोड सङ्कलन गरेर चुनावमा जाओसम्म पनि छुट दिने पट्टि यिनीहरू छन् अरे भन्ने सुनिँदैछ।
यो त झन् डरलाग्दो कुरा हो।
यस यतातिर विषय गइरहेछ।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, समग्र विषयमाथि केन्द्रित रहने प्रयत्न गऱ्यौँ हामीले। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।